भदौ 4 गते शनिबार राति समाजवादी चिन्तक एवं दार्शनिक व्यक्तित्व प्रदीप गिरीले भौतिक देह त्यागेर महाप्रस्थान गरेपछि उनका बारेमा सामाजिक सञ्जालका भित्ताहरू रङ्गिएका मात्र छैनन्, सिंगो देश नै बौद्धिक शून्यतामा प्रवेश गरे जसरी स्तब्ध भएको छ। उनका जीवनका विभिन्न रोचक कुराहरूलाई समेत उठान गरिएको छ। आजको अङ्कमा हामी उनका केही व्यक्तिगत तथा रोचक प्रसङ्गहरूबारे चर्चा गर्नेछौँ। नमस्कार, केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन प्रसारण हुने ट्रेन्डिङ एक्सप्रेसमा तपाईलाई स्वागत छ। म पूजा पन्त। प्रदीप गिरीको निधनपछि शास्त्रीय चिन्तन र छलफलको एउटा महत्त्वपूर्ण खम्बा ढलेको महसुस गरिएको छ। यो रिक्तता तत्कालै पूरा होला भन्नेमा कसैको पनि विश्वास देखिँदैन। त्यति मात्र होइन, यो रिक्तता अब कहिल्यै पनि पूर्ति हुँदैन भन्ने विश्वास गर्नेको संख्या पनि ठुलै छ। नेपालको संसदमा समाजवादी कोणबाट राज्यको नीति, कार्यक्रम र बजेटको समीक्षा गर्ने अनि बिना आग्रह त्यसलाई ठिक बेठिक भन्न सक्ने आत्मविश्वासी स्वर पनि अब कमजोर हुने निश्चित रहेको महसुस गरिएको छ। प्रदीप गिरीले आफ्नो लामो राजनीतिक जीवनमा समाजवादको अध्ययन, विश्लेषण, चर्चा, परिचर्चा र संश्लेषण पनि गरे। यसैमा उनी रमाए। उनी सक्रिय राजनीतिबाट विश्राम नलिएरै दर्शनको महत्त्वको प्रचार गर्दै हिँडिरहे। कंग्रेसका नेता, सांसद तर कम्युनिस्टहरूलाई मार्क्सवाद र साम्यवाद पढाउँदै हिँड्ने पात्र एउटै राजनीतिक रूपमा विभक्त नेपाली समाजमा यो कुरा असम्भव लाग्छ। तर प्रदीप गिरी त्यस्तो असम्भव पात्र बनेर पनि आफ्नो थप परिचय स्थापित गर्न सफल भए। समाज विकासको क्रममा मार्क्सवादलाई स्वाभाविक दर्शनका रूपमा उनले व्याख्या गर्दै हिँड्थे। उनले भन्थे, मार्क्सको दर्शनप्रतिका मेरा असहमतिहरू छन्, तर त्यो एउटा स्वाभाविक दर्शन हो। उनको अध्ययन, आत्मविश्वास र स्पष्ट दृष्टिकोण पछिको अभिव्यक्ति थियो यो। तराईको सम्पन्न परिवारमा जन्मिएर पनि विलासी जीवन अवलम्बन नगर्नु उनको समाजवादप्रतिको सम्मोहको एउटा बलियो उदाहरण हो। दर्शनको व्याख्या गर्नेहरू प्राय एकाङ्की सामूहिक गफगाफमा रुचि नदिने स्वभावका हुन्छन्, एकोहोरो बोलिरहन रुचाउँछन्। तर गिरी फरक थिए। गाउँमा गएर संवाद गर्ने, सुन्ने उनको रुचि नै थियो। युवाहरूलाई अभिप्रेरित गर्ने, उनीहरूसँगको संवादमा जोड दिने उनको क्षमता र स्वभाव थियो। उनी सायद रहँदा अरूबेला नबोले पनि सरकारको नीति तथा कार्यक्रम र बजेटमा अनिवार्य बोल्थे। सरकार उनको पार्टीको होस् वा नहोस्, उनको समाजवादको आलोकमा त्यसको समीक्षा गर्थे। उनी संसदमा बोल्दै गर्दा प्रजातान्त्रिक समाजवादको शिविर जस्तै बन्थ्यो संसद। कार्यकारीहरू त्रसित हुन्थे। संसदले अब त्यो विशिष्ट क्षण प्राप्त गर्ने छैन। नेपाली समाजले प्रजातान्त्रिक समाजवादको कसीमा नेपाली अर्थतन्त्रलाई डोर्याउनका लागि गरिने खबरदारीको उच्च स्वर सुन्न पाउने छैनन्। राजा, पञ्चायत, कङ्ग्रेस, कम्युनिस्ट र विश्व राजनीतिक पात्र अनि तिनको प्रवृत्तिसँग वर्तमान राजनीतिलाई तुलनात्मक अध्ययन गर्न सक्ने खुबीकै कारण युवा पंक्तिमा उनी सदैव प्रिय रहे। गिरी नेपाली कङ्ग्रेसका नेता एवं सांसदभन्दा बढी आम स्वीकार्य चिन्तकका रूपमा स्थापित थिए। त्यसैले उनको निधन अघि नै अनेक क्षेत्रका दिग्गज व्यक्तिहरूले स्वास्थ्य लाभसहित उनको योगदान सम्झन थालेका थिए। धेरैले सामाजिक सञ्जाल र कतिपयले आम सञ्चार माध्यम मार्फत स्वास्थ्य लाभको कामनामा लेख नै प्रकाशित गरे। गिरीलाई अनेक तबकाबाट उच्च श्रद्धाका साथ सम्झनुमा उनले बाँचेको जिन्दगी र बाँडेको चेतना नै हो। सिराहाको एउटा सम्पन्न परिवारमा विक्रम सम्वत 2004 सालमा जन्मिएका गिरी आजीवन समाजवादी निष्ठामा अडिग रहे। सम्पत्ति, शक्तिको प्रलोभन र भयबाट टाढा रहेर बोले, लेखे र चिन्तन गरे। जीवित रहँदा उनको बारेमा कमै लेखिए पनि उनको देहान्तपछि उनका जीवनका रोचक कुराहरू पनि सार्वजनिक भइरहेका छन्। उनी निकट लेखक खगेन्द्र सङ्ग्रौला लेख्छन्, पठन प्रदीपको शोक थियो, लत थियो, नशा थियो। प्रदीपका लागि पठन जीवनको पनि जीवन थियो, नित्य आलोकदायी जीवन। दिनचर्या र जीवनशैलीमा प्रदीप हुनसम्म अव्यवस्थित थिए, तर उनको मस्तिष्कमा पठनद्वारा सञ्चित सूचना, तथ्य र ज्ञानको व्यवस्थापन मानव अद्भुत थियो। जुन बेला जे चाहियो सहजै त्यो हात लाग्ने। प्रदीपको चुम्बकीय स्मृति श्रृङ्खला, उनको स्वरको मनमोहक लालित्य, उनको प्रस्तुतिको अविच्छिन्न प्रवाह र उनको वक्तृत्वको चामत्कारिक शिल्प, यी सबैको सुन्दर योगले उनको प्रवचन जादुमय हुन्थ्यो। त्यस्तै पारिवारिक सम्बन्ध भएकी नेत्री सरिता गिरीले प्रदीपले आफूलाई विवाहको प्रस्ताव राखेको बताएकी छिन्। प्रदीपका सहोदर भाइ लक्ष्मण गिरीकी श्रीमती तथा उनकी भाइ बुहारी गिरीले आफू 16 वर्षकी हुँदा प्रदीपले भागेर विवाह गर्न प्रस्ताव गरेको तर आफूले नमानेको बताइन्। पछि उनका भाइसँगै बिहे भएपछि बिहेमा समेत उपस्थित नभएको सरिताको दाबी छ।
आफ्नो फेसबुक वालमा प्रदीप दाई र म नामको स्ट्याटस पोस्ट गर्दै उनले लेखेकी छिन्, प्रदीप दाईसँगको धेरथोर सङ्गतमा उनको विद्वतासँग प्रभावित नहुने त कुरा नै थिएन। जेठाजु र बुहारीको सम्बन्ध यस्तो हुन्छ कि मैले उहाँसँग सिक्ने अवसर वा समय पाइनँ, तर टाढा भए पनि राजनीतिमा उहाँ मेरो प्रेरणाको स्रोत जहिले पनि रहनुभयो। उहाँको प्रभावमा मैले आध्यात्मिकतालाई पनि बुझेँ। प्रेमको आध्यात्मिक स्वरूप के हुन्छ मैले उहाँको सङ्गतमा बुझेँ। जीवनमा जस्तोसुकै कठोर मोडमा उहाँको र उहाँको भाइ लक्ष्मण गिरीको प्रेम र संरक्षण पाउने भाग्यमानी मध्येको एक म पनि हुँ। मेरो जीवनमा पिता बाहेक प्रभाव राख्ने दुई पुरुष लक्ष्मण गिरी र प्रदीप गिरी हुन्। आज उहाँहरू तिनैजना यो संसारमा हुनुहुन्न। तिनैजना मान्यजनप्रति असीम श्रद्धा र प्रेम व्यक्त गर्दछु। राजनीतिका अग्ला मान्छे प्रदीप गिरी भौतिक सुख शैलका भन्दा पनि ज्ञानका भोका थिए। यदि शक्तिको आसक्ति हुँदो हो त वैभवको जिन्दगी जिउने अवसर अनेक पटक गिरीको जिन्दगीमा आयो। उनका दुई काका प्रधानमन्त्री र गृहमन्त्री जस्तो शक्तिशाली व्यक्ति बने। पञ्चायतमा तुलसी गिरी प्रधानमन्त्री र रुद्र गिरी गृहमन्त्री भए। 2015 सालमै तुलसी र रुद्र सांसद थिए, तर काकाहरू हिँडेको बाटो उनी हिँडेनन्। पिता मित्रलालले रोजेको राजनीति कङ्ग्रेस र समाजवादको मार्गमा आजीवन रहे। राजनीतिक परिवारमा हुर्किएकाले गिरी त्यही क्षेत्रमा रहिरहे। कुलदीप गिरीका सन्तानहरूमध्ये प्रदीप गिरीका हजुरबुवाको भागमा अंशबण्डा न्यायपूर्वक भएको थिएन। जिउनी पनि यथोचित थिएन। हजुरआमा सावित्री गिरीले राणाहरूसँगको पहुँचका आधारमा ससुरासँग 4400 बिघा 44 मौजाबाट जम्मा 80 बिघा मात्र हात पारिन्। क्रान्तिकारी हजुरआमासँग शाकाहारी भान्सा गर्ने सुविधा प्रदीप गिरीलाई थियो, जुन छुट परिवारका अरू सदस्यलाई थिएन। यसरी उनको बागी विद्रोहको र समाजमा सङ्घर्ष गरेपछि अधिकार र न्याय पाउन सकिन्छ भन्ने कुराको प्रेरणा हजुरआमा सावित्री थिइन्। कुलदीप गिरीले गिरी, नेवार, गुरुङ र क्षेत्री कन्यासँग विवाह गरेका थिए। आफ्नै पिताले स्थापना गरेको विद्यालयबाट 2018 सालको ब्याचमा प्रथम श्रेणीमा एसएलसी पास गरेपछि प्रदीप गिरी उच्च शिक्षाका लागि 2019 सालमा काठमाडौँ आएर अस्कलमा भर्ना भए। प्रदीप 2018 सालमा प्रथम श्रेणीमा एसएलसी पास गर्ने देशभरबाटै एक्ला थिए। परिवारले उनलाई विज्ञान पढ्नका लागि भर्ना गरिदिएको भए पनि कला संकायमा प्रवृत्त उनलाई विज्ञानले छुने कुरा थिएन। उनको बास कक्षा कोठामा भन्दा तत्कालीन अवस्थामा न्यु रोडमा रहेको अमेरिकी पुस्तकालयमा हुन पुग्यो। हिन्दी र नेपाली साहित्यले काम चलाउँदै आएका उनलाई अङ्ग्रेजीको लत बस्यो। उनको परिवारले प्राचार्य अमृत प्रधानसँग अध्ययनबारे सोधनी हुँदा क्याम्पस कम आउने गरेको थाहा भएपछि उनलाई बनारस पठाउने तय गर्यो। प्रदीप गिरीले सिराहामा पिताजीको नाम राखेर मित्र आश्रम स्थापना गरे, जसको भव्य उद्घाटन किसुनजी अर्थात् कृष्ण प्रसाद भट्टराईले गरे। मित्र आश्रम अहिले स्वराज ट्रस्ट बनेको छ। आश्रममा उनका भान्से सधैँ स्थानीय दलित, जनजाति र मुस्लिम हुन्थे। छुवाछुत मान्ने समाजमा समाज सुधारको हकमा त्यो ठूलो क्रान्ति थियो। उनले संसद विकास कोषबाट कम्प्युटरको मात्र होइन, डकर्मी र सिकर्मीको तालिम पनि दिलाए। उनी जरासँग जोडिएका बौद्धिक थिए र त्यो अभ्यास पनि गर्थे भन्ने कुराको योभन्दा राम्रो प्रमाण के होला र? एउटा रोचक कुरा, विक्रम सम्वत 2074 सालको निर्वाचनमा मात्र उनले आफूलाई मतदान गर्न पाएका थिए। कारण उनलाई विक्रम सम्वत 2051-56 सालमा दिएको निर्वाचन क्षेत्र उनको घर भएको होइन कि कम्युनिस्ट दबदबा भएको क्षेत्र थियो। उनले झन्डै जादु गरेरै 2051 सालमा निर्वाचन जितेका थिए। 2056 सालको कथा अर्कै छ, तर त्यो हारले गर्दा उनलाई कहिल्यै चुनाव नजितेको भ्रम पर्न गएको थियो। त्यसलाई उनले 2074 सालमा शानदार रूपमा बदर गरिदिए। उनी 2051 र 2074 सालमा प्रतिनिधि सभामा सिराहाबाट निर्वाचित भए भने 2064 र 70 को संविधान सभामा समानुपातिक तर्फबाट सांसद भए। नेपालको संविधानमा रहेका कतिपय व्यवस्थामा असन्तुष्टिहरू राखेर उनले हस्ताक्षर गरेका थिएनन्। यो प्रश्नको निरन्तर सामना गरेका प्रदीप गिरीले आफ्नो अन्तिम अभिव्यक्तिमा व्यवस्थाकै चिन्ता गरेका थिए। पुराना गीत गाएर, पुराना तन्त्र गाएर, पुराना शास्त्र भट्ट्याएर र शास्त्रका किमतमा लोकलाई बुझ्न हामीले छाड्यौँ भने इतिहासमा हाम्रो नाम मात्र रहनेछ। यसपटक यो सरकार असफल भयो भने शेरबहादुर मात्र असफल हुनुहुन्न, संविधान असफल हुन्छ। संविधान असफल भएर पनि केही बिग्रिँदैन, व्यवस्था असफल हुन्छ। व्यवस्था असफल हुने भनेको सोच्दा मात्र पनि कहाली लाग्छ। संविधानमा हस्ताक्षर नगरेको म एक व्यक्ति भन्दैछु, बाटो अर्को देख्दिनँ म। त्यसैले यस संविधानको रक्षा गर्न अग्रपंक्तिमा आएर बोलेको हुँ, लेखेको हुँ। हवस् त, आजलाई ट्रेन्डिङ एक्सप्रेस यति नै। केन्द्रबिन्दु टिभी हेर्दै र केन्द्रबिन्दु.com पढ्दै गर्नुहोला। नमस्कार।